हे दुःखका दिन कटायौ जति नि सानो मन, सानो मन नबनाऊ कति नि आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे यो मनले त्यो मन छुवाको हँसाउनुस् न, हँसाउनुस् न, किन हो रुवाको आँसु
पुछ्दैछु।
तिमी बरु फेरि आऊ निर्माया उस्तै छु।
म त
ए अडिँदैन त्यो तारे भिरमा छु, तिमी भन्दा झन् धेरै पिरमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे दुःख कष्ट सबैको तालमा छु, तिमलाई के थाहा, तिमलाई के थाहा म कस्तो हालमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
हे म त को हो बाटाको हावालाई कति खर्च, कति खर्च चाहिन्छ रे बाबालाई आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे दुखी भनी मसैलाई गन्या छन्, 2 लाख नभए, 2 लाख नभए मर्छ जो भन्या छन्, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
आफ्नो केही ढङ्ग छैन। अब यत्रो नानीले अब पढ्नमा नि त्यस्तै, गाउँदा नि त्यस्तै, अनि आँसु आउने रहेछ।
बहिनीले कति सानै उमेरदेखि गाउँथ्यो?
अलिअलि गुनगुनाउने त 5-6 वर्षदेखि हो। अलिअलि गाउन जान्छु भन्दा नि पिट्दै राख्थ्यो घरे।
अहिले पश्चाताप लाग्छ तपाईँलाई, यति राम्रो छोरी, यति प्रतिभावान छोरी पाउनु भएको रहेछ।
हे कोही भन्छन् छोरालाई नचाउँछु, आफू मर्छु, आफू मर्छु बाबालाई बचाउँछु,
आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
हे भन्दिन म पिरती लाउनु भो मेरो दाजु, मेरो दाजु कहाँदेखि आउनु भो, आँसु पुछ्दैछु।
तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु। भन्दिन म पिरती लाउनु भो मेरो दाजु, मेरो दाजु कहाँदेखि आउनु भो,
आँसु पुछ्दैछु।
तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
हे न त घर न कुनै घाटाको कहाँ हुन्थे र, कहाँ हुन्थे र म एउटा बाटाको आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। न त घर न कुनै घाटाको कहाँ हुन्थे र, कहाँ हुन्थे र म एउटा बाटाको आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे जे हुने हो भगवानकै हातमा, पिर नमान्नुहोस्, पिर नमान्नुहोस् बहिनी छिन् साथमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। जे हुने हो भगवानकै हातमा, पिर नमान्नुहोस्, पिर नमान्नुहोस् बहिनी छिन् साथमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे भेटे तिमलाई सम्बन्ध जोडियो, कहाँ हो घर, कहाँ हो घर, कुन चाहिँको छोरी हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। भेटे तिमलाई सम्बन्ध जोडियो, कहाँ हो घर, कहाँ हो घर, कुन चाहिँको छोरी हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे नभन्नुहोस् है के कस्ती मोरी हो, सुनोल घर, सुनोल घर पुष्पाकी छोरी हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। नभन्नुहोस् है के कस्ती मोरी हो, सुनोल घर, सुनोल घर पुष्पाकी छोरी हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे कति कामले यहाँसम्म आयौ, म त हेर, म त हेर बटुवा भेटायौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। कति कामले यहाँसम्म आयौ, म त हेर, म त हेर बटुवा भेटायौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे दोरी गाउँदै दोरीमै टर्यो नि बटुवा दाई, बटुवा दाई नाम के पो पर्यो नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। दोरी गाउँदै दोरीमै टर्यो नि बटुवा दाई, बटुवा दाई नाम के पो पर्यो नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे बाटो हिँड्यो नजिक आउँछन्, मुन्द्रे आयो, मुन्द्रे आयो भनेर जिस्काउँछन्, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। बाटो हिँड्दा नजिक आउँछन् मुन्द्रे आयो मुन्द्रे आयो भनेर जिस्काउँछन् आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे नजानुस् यो मन जलाइनी काली भनी, काली भनी चिन्छन् क्या मलाई नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। नजानुस् है यो मन जलाइनी काली भनी, काली भनी चिन्दछन् मलाई नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु।
हे म त टुरो खै कसलाई थाहा होला यो कालीको, यो कालीको बाबा चाहिँ कहाँ होला आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। म त टुरो खै कसलाई थाहा होला यो कालीको, यो कालीको बाबा चाहिँ कहाँ होला आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
हे पुजिराख्थे कालिका माईलाई बेहाल खबर, बेहाल खबर के सुनाउ मेरो दाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। पुजिराख्थे कालिका माईलाई बेहाल खबर, बेहाल खबर के सुनाउ मेरो दाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु।
हे दुखे दुखे देखिन्छेउ थाहा छ दाइ सम्झेर, दाइ सम्झेर बताइदेऊ के भएछ आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। दुखे दुखे देखिन्छेउ थाहा छ दाइ सम्झेर, दाइ सम्झेर बताइदेऊ के भएछ आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया म त उस्तै छु।
के हुने हो बसी छु डरमा मम्मी बाबा, मम्मी बाबा बिरामी घरमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। के हुने हो बसी छु डरमा मम्मी बाबा, मम्मी बाबा बिरामी घरमा, आँसु
भन्यौ कुरा मन कस्तो भा छैन, मैले त झन देख्न नि पा छैन, आँसु पुछ्दैछु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु। भन्यौ तिमीले मन कस्तो भा छैन, मैले त झन देख्न नि पा छैन, आँसु पुछ्दैछु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु।
हे भन्छ यो मन कता जाउ घरी, सम्झिँदा नि सम्झिँदा नि मन रुन्छ धरधरी, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। कता जान्छौ यो मन घरी, सम्झिँदा नि सम्झिँदा नि मन रुन्छ धरधरी, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे घरको दुःख सुनाउन आएकी छौ, पिरी नगर, पिरी नगर अब दाइ पाएकी छौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु। घरको दुःख सुनाउन आएकी छौ, पिरी नगर, पिरी नगर अब दाइ पाएकी छौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु।
हे भन्छन् कोही के गर्नु गर्नु है, भइछु म त बाँच्नु कि मर्नु झैँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। भन्छन् कोही के गर्नु गर्नु झैँ, भइछु म त बाँच्नु कि मर्नु झैँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे दुःखका दिन कटायौ जति नि सानो मन, सानो मन नबनाऊ कति नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु। दुःखका दिन कटायौ जति नि सानो मन, सानो मन नबनाऊ कति नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हौ निर्माया, म त उस्तै छु।
हे यो मनले त्यो मन छुवाको, हँसाउनुस् न हँसाउनुस् न, किन हो रुवाको, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। यो मनले त्यो मन छुवाको,
त्यो तारे भिरमा छु, तिमी भन्दा झन् धेरै पिरमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। अडिँदैन म त्यस्तो भिरमा छु, तिमी भन्दा झन् धेरै पिरमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
हे दुःख कष्ट सबैको तालमा छु, तिमलाई के थाहा, तिमलाई के थाहा म कस्तो हालमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। दुःख कष्ट सबैको हालमा छु, तिमलाई के थाहा, तिमलाई के थाहा म कस्तो हालमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे बामाको मनलाई उठाम्ला, गीत गाम्ला र, गीत गाम्ला र केही खर्च जुटाम्ला, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। बामाको मनलाई उठाम्ला, गीत गाम्ला र, गीत गाम्ला र केही खर्च जुटाम्ला, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
हे गाउँथे क्यारे गाउनलाई पाए त अघि बढ्थे, अघि बढ्थे त्यो आशिकलाई त आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। गाउँथे क्यारे गाउनलाई पाए त अघि बढ्थे, अघि बढ्थे त्यो आशिकलाई त आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे म त को हो बाटाको हावालाई कति खर्च, कति खर्च चाहिन्छ रे बाबालाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। बुझिसक्यौ बाटैको हावालाई कति खर्च, कति खर्च चाहिन्छ रे बाबालाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
हे दुखी भनी मसैलाई गन्या छन्, 2 लाख नभए, 2 लाख नभए मर्छ जो भन्या छन्, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। दुखी भनी मसैलाई गन्या छन्, 2 लाख नभए, 2 लाख नभए मर्छ जो भन्या छन् आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे रातमा गम गीत गाउन कतै जाम, बामालाई बामालाई बचाउने हाम्रो काम, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। रातमा गम गीत गाउँदै कतै जाम, बामालाई बामालाई बचाउने हाम्रो काम, मासु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
हे कोही भन्छन् छोरालाई नचाउँछु, आफू मर्छु, आफू मर्छु बाबालाई बचाउँछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। कहिले भन्छन् छोरालाई नचाउँछु, आफू मर्छु, आफू मर्छु बाबालाई बचाउँछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे अब काम छोडिदेऊ है रुने, तिमीलाई पनि केही हुन्न म छु नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। अब तिमीले छोडिदेऊ है रुने, तिमीलाई पनि केही हुन्न म छु नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
हे सम्झाउँछिन् बुझाउँछिन् साथी, भो भो दुःख, भो भो दुःख नबेसाउ म माथि, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। सम्झाउँछिन् बुझाउँछिन् साथी, भो भो दुःख, भो भो दुःख नबेसाउ म माथि, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे यस्तो कुरा हुँदैन बोल्नलाई, तिमी भेटे मनको खोल्नलाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि
आऊ निर्माया,
म त उस्तै छु। यस्तो कुरा हुँदैन बोल्नलाई, तिमी भेटे मनको खोल्नलाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि हेउ निर्माया, म त तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु। अत्यन्तै भावनात्मक गीत हामी भावनात्मक शैलीमै तपाईँको लागि एकदमै प्रस्तुत गऱ्यौँ। वास्तवमै दिपा बहिनी अत्यन्तै मिठो स्वरकी धनी, मिठो शब्दकै खानी, धेरै परिवेशमा रहेर गीत गाउन सक्ने एउटा नव प्रतिभा हो। हिजो इन्द्रेणीमा अत्यन्तै मिठो गाउनुभयो रवि लामिछानेसँग, अत्यन्तै इन्द्रेणी नै उत्साहमय गराउनु भयो, अत्यन्तै ऊर्जाशील गायिका, अत्यन्तै मिठो गायिका भनेर सबैले एकदमै उहाँको सपोर्ट गर्नुभएको थियो। आज पनि एउटा भावनामा डुबेर, एउटा गीतको मर्म बुझेर, गीतको सारांश बुझेर, कति पनि गीतको लाइनबाट बाहिर नगइकन अत्यन्तै मिठो। मलाई लाग्छ मैले नेपाली गीत सङ्गीतमा करिब यसरी लाइभ दोहोरी गाउन लागेको झन्डै 10 वर्ष पुग्यो होला, तर यति सिरियस, यति भावनात्मक, अत्यन्तै हरेक शब्दलाई केलाएर अत्यन्तै हरेक शब्दहरू गहकिला प्रस्तुत गर्नुहुने एकदमै दिपा बहिनीलाई म सल्युट गर्न चाहन्छु। अत्यन्तै मिठो गीत गाउनुभयो, बहिनीसँगै भावनामा म पनि बहकिएँ। अत्यन्तै गीत अत्यन्तै मिठो बनेको छ। वास्तवमै सबैजनाले, जतिजनाले यो दोहोरीलाई हेरिरहनु भएको छ, दिपा बहिनीको लागि एकदमै दिपा बहिनीको सम्मानको लागि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। म एकदमै हटली भन्न चाहन्छु, किनभने बहिनीमा एकदमै धेरै प्रतिभा छ। उहाँ बुटोलबाट काठमाडौँसम्म आएर अत्यन्तै दुःख गरेर आमालाई सँगै लिएर आउनु भएको छ। ऋण खोजेर यताउता गरेर गाडी भाडा तिरेर जनतन यहाँ आएर गीत गाउनु भएको छ। उहाँलाई पढ्न पनि उत्तिकै इच्छा छ, गीत गाउन पनि उत्तिकै इच्छा छ, घरमा पनि त्यस्तै समस्या छ, सबैलाई थाहा छ, हामी नेपाली नै हो, सबै कलाकारहरू केही न केही पीडा बोकेरै आएको हुन्छ। दिपामा पनि केही त्यस्तो पीडा छ। सबैजनाहरूले उहाँको यो इच्छालाई, उहाँको यो कलाकार बन्ने चाहनालाई एकदमै पुरा गरिदिनु हुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
हामीले दोहोरी प्रस्तुत गरि नै हाल्यौँ, तपाईँहरूलाई पक्कै पनि मन पर्यो। कस्तो भयो?
एकदमै खुसी लाग्यो। हामीले चाहिँ दाजु बहिनीको उसमा क्यारेक्टर ल्याएर दोहोरी गाएका थियौँ। एकदमै रमाइलो लाग्यो, भावुक भएँ, एकदमै खुसी लाग्यो।
उज्जवलजी, गीतबाटै मान्छेलाई हँसाउन पनि सकिँदो रहेछ, रुवाउन पनि सकिँदो रहेछ, त्यो कला चाहिँ कसरी आउँछ?
अब गीतबाटै भावना यस्तो हुन्छ, अब गीत गाउँदै जाँदाखेरि ट्र्याकले कुन मोड लिन्छ भन्ने कुरा हुन्छ। कहिलेकाहीँ हामीले चाहिँ हामी रुन्छौँ, बहिनीको आँखामा आँसु आउँछ, मेरो आँखामा आँसु आउँछ, तपाईँहरूको आँखामा पनि आँसु आउँछ, तपाईँहरू एकदमै भावनात्मक हुनुहुन्छ भनेर हामीले त्यो प्रसङ्ग गीत गाएका थिएनौँ। गीत गाउँदै जाँदा प्रसङ्गवश एउटा ट्र्याक बन्यो। उहाँको बाबा बिरामी दुवैजना, उहाँ बहिनीले एकदमै दुःख पाउनुभएको, म पनि एउटा बाटोमा हिँड्दै गरेको, उहाँले त मैले चाहिँ बाबा आमा देख्नै नपाएको एउटा टुर हो। त्यस्तो प्रसङ्गवश गीत चल्यो। अत्यन्तै मिठो, अत्यन्तै भावनात्मक। यो दोहोरीमा रमाइलो ठट्याउले गीत गाएर मात्रै दोहोरी पूर्ण हुन्छ भन्ने होइन, हामी भावनात्मक तरिकाले पनि गीतलाई पूर्णता दिन सक्छौँ। हुटिङ गरेर मात्रै रमाइलो हुन्छ भन्ने पनि होइन। हामी यो गीत सुनिसकेपछि पक्कै पनि मलाई लाग्छ कोही न कोही दाजुभाइ दिदीबहिनीहरू फेरि पनि हामी जस्तै रुनुहुन्छ जस्तो लाग्छ।
अब दोहोरी गाउन थाल्नुभयो, गाउँदा गाउँदै बहिनीले आफू पनि रोयो, सबैलाई रुवाउनु भयो। मम्मीलाई मैले उता कुनामा देखिरहेको थिएँ, आउन सक्नुहुन्छ? मम्मी रुनुभयो। तपाईँहरूको उद्देश्य के हुन्छ? अब म गाएर रुवाउँछु भन्ने हुन्छ कि गाउँदा गाउँदै त्यति मजाले शब्दहरू फुट्छ, मान्छेलाई रुवाउन सक्नुहुन्छ? रुवाउने काम त धेरै ठुलो हो नि गीत गाएर त, होइन?
होइन, हामीले भनिसक्यौँ यो के हुन्छ भने यो भावनात्मक हो।
आमा एकछिन आउनुहुन्छ?
यो खासमा भावनासँग जोडिएर कहिलेकाहीँ जिन्दगीको आफ्नो मोडसँग ठोक्किन जान्छ, संयोग मिल्न जान्छ। कहिलेकाहीँ ठ्याक्कै त्यस्तो नभइदिए पनि बहिनीको आशंका यस्तो यो भइदिएको भए, सायद म त्यो स्थानमा भइदिएको भए, आज त्यो स्थानमा पुग्दाखेरि यो दाइसँग भेट भइदिएको भए, म पनि मेरो बाबाआमा हुनुहुन्छ होइन, उहाँको पनि बाबाआमा हुनुहुन्छ, हामी एउटा ट्र्याकमा गएका थियौँ। यदि बाइ the way म जस्तै अरू टुराहरू त हुनुहुन्छ नि त, उहाँ जस्तै अरू हामी क्यारेक्टरमा आए पनि अरूको त वास्तविक हुनुहुन्छ नि त, यो उहाँहरूको लागि हो। त्यही भएर यो चाहिँ रुवाउनकै लागि होइन, आफू सम्हालिँदा सम्हालिँदा पनि यो भावनात्मक आँसु झऱ्यो।
जस्तो आमा त्यहाँ हुनुहुन्छ, आमालाई नमस्ते।
नमस्ते।
तपाईँको छोरी दिपा बहिनी गीत गाउँदा गाउँदै तपाईँ रुनुभयो, के कुराले छोयो तपाईँलाई?
हजुर। खै केले छोयो केले त नि, अब आफ्नो केही ढङ्ग छैन। अब यत्रो नानीले अब पढ्नमा नि त्यस्तै, गाउँदा नि त्यस्तै हो नि, आँसु आउने रहेछ नि।
बहिनीले कति सानै उमेरदेखि गाउँथ्यो?
अलिअलि गुनगुनाउने त 5-6 वर्षदेखि हो, अलिअलि गाउन जान्छु भन्दा नि पिट्दै राख्दै गरेँ।
अहिले पश्चाताप लाग्छ तपाईँलाई? यति राम्रो छोरी, यति प्रतिभावान छोरी पाउनु भएको रहेछ, कस्तो लाग्छ?
एकदम खुसी।
खुसी हुनुहुन्छ है?
हजुर।
मम्मीको आँखाबाट आँसु झरिरहेछ, यो एकदमै खुसीको आँसु है।
हजुर, खुसीको।
ल बहिनीहरूलाई हाम्रो धेरै धेरै शुभकामना। उज्जवलजी उहाँबाट आइदिनु भयो, त्यसको लागि thank you so much.
एकदम thank you सबैजनालाई।
बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ है।
हस्, thank you.
हस् हस्, thank you.